Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अहिले चाहिँ हामी चाहिँ 4-5 दिन म बिरामी भएँ, त्यसपछि 4-5 दिन मेरो हस्बेन्ड बिरामी हुनुभयो। त्यही भएर चाहिँ आज चाहिँ हामी नयाँ भ्लग नयाँ दिनबाट सुरु गर्दैछौँ, होइन त? हो कि नै?
हेलो, हजुर हजुर, अब धेरै दिनपछि फेरि welcome back.
हामी त फेरि फेरि welcome back हुँदै आइरहेको छौँ। मेरो हस्बेन्ड चाहिँ आँखा आएको गर्न थाल्नुभयो, त्यही भएर म बोल्न थालेँ।
Allergy पर्छ।
ल भन्नु त हजुरले के भन्दै हुनुहुन्थ्यो?
अब नयाँ गाउँमा नयाँ ठाउँमा आयौँ। अब यहाँको हावापानी सुट हुनलाई अलिक टाइम लाग्यो होला, त्यसैले पहिला तिमी बिरामी भयो, त्यसपछि म बिरामी भएँ, एन्टिबायोटिक खानु भयो, रुगा खोकी घाँटी एलर्जी के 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 के।
अनि त्यसपछि अहिले चाहिँ हामी फिट एन्ड फाइन भएर आजको दिन चाहिँ हामी भ्लग स्टार्ट गरौँ। आज सन्डेको दिन छुट्टी पनि हो, त्यही भएर चाहिँ हामी भ्लग स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ हामी यहाँको बिचमा जाँदैछौँ। बिच मतलब के भन्छ, कर्निसमा जाँदैछौँ आज चाहिँ। अब बिच चाहिँ नेक्स्ट टाइम जान्छौँ होला। अनि त्यहाँपछि चाहिँ हामी ग्रोसरी सपिङको लागि जान्छौँ। गइराखेको हुन्छौँ तर भ्लग चाहिँ गरेका थिएनौँ, मतलब अलिअलि सामान ल्याउने गर्ने गरेको थियो, भ्लग चाहिँ ल्याउन पाएको थिएनौँ बिरामी भएर। त्यही हो, आज चाहिँ हाम्रो यो फर्स्ट भ्लग हुँदैछ नयाँ ठाउँबाट। हजुर लिएर आयौँ हामीले चियाहरू रे, चियाहरू हुन्छ, चिया लिएर आएर अब हामी चिया पिउँछौँ। म त्यही कर्निस साइडमा गएर हामीले यहाँ लिएर आइसक्नु भएको छ। हामीले यहाँ बिल्डिङमा चाहिँ के रहेछ आज, पुरै झिलिमिली छ त, के हो?
ए झिलिमिली झिलिमिली देउसी होला नि त।
बसेको ठाउँ चाहिँ यस्तो शान्त छ है। तपाईँलाई कस्तो लागिरहेछ साँच्ची नयाँ ठाउँमा?
आनन्द छ, चरो मुसो छैन हेर त, भनौँ भने छैन। अहिले कुकुर दौडिन्छ नि यहाँ,
यहाँ भने कुकुर छ भने क्या, यहाँ त म त बिरालो भन्दा पनि कुकुर धेरै देखिरहेको छु भने अचम्म लागिरहेछ यो ठाउँमा।
कति धेरै छ है।
यहाँ बिरालो कम देखिन्छ भने, उता त कति धेरै हुन्थ्यो बिरालो, यहाँ चाहिँ कुकुर देखिन्छ। यहाँ त पाइलै पछि कुकुर देखिन्छ, पाइलै पछि मतलब देखिन्छ, बिरालो त छ्याकछ्याक्ती हुन्छ नि त। यहाँ म हजुरहरूलाई भ्लगमा पनि देखाइराखेको हुन्थ्यो बिरालोहरू, तर यहाँ कुकुर छ भने मलाई अचम्म लागिरहेछ। उता त
अचम्म किन बाबा, कुकुर देखेर अचम्म किन पर्ने?
रमाइलो लागिरहेछ हजुरलाई नयाँ ठाउँमा
म त आनन्द, यहाँ ड्राइभ गर्नलाई पनि टेन्सन छैन।
है?
त्यो रस भिडभाड उता ओहो कति ट्राफिक हुन्थ्यो।
यहाँ चाहिँ आनन्द छ क्या, एकदम पिसफुल इन्भाइरोमेन्ट छ क्या यहाँ चाहिँ है।
अब नेपालको जस्तो जसले गाडी चलाए, जसले बाइक चलाए, जसले ट्याक्सी चलाए, कार चलाए प्रब्लम नहुने भए त तिमीलाई म यहाँ गाडी सिकाइदिन्थेँ। तर यहाँको कानुन त अलि
यहाँ त रिस्क हुन्छ भए म ड्राइभिङ सेन्टरमै गएर सिक्छु, हजुरसँग सिक्नुभन्दा त ड्राइभिङ सेन्टरमै छिटो सिक्छु होला सायद।
म तिमीलाई दिन पनि सक्दिनँ, यहाँ राख्न पनि सक्दिनँ, यहाँ
म चलाउँदा नि चलाउँदिनँ जबसम्म म कन्फिडेन्ट भएर लाइसेन्स निकाल्दिनँ तबसम्म।
तिमीलाई हट सिटमा राख्न सक्दिनँ म। यहाँ त कस्तो राम्रो फुलहरू रहेछ ओहो, पूजा गर्नलाई फुल टिप्न यहीँ आउनुपर्छ।
अनि समाउँछ अनि।
तिमीलाई चाहिँ कस्तो लागिरहेको छ अहिलेको ठाउँ?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। उता भिडभाड धेरै क्या, हल्ला खल्ला धेरै, मान्छेहरू के हुन्छ नि एकदम भिडभाड।
यो बिल्डिङ हेर, यो बिल्डिङमा
यो ठाउँ मतलब एकदम मजा आइरहेछ मलाई चाहिँ यो ठाउँमा, किनकि उता त धेरै नै उस हुन्थ्यो क्या, रस पनि हल्ला धेरै हुने। अब हामी बसेको बिल्डिङमा पनि तपाईँलाई देखाइहालेँ, दुई फ्लोर मात्रै छ, त्यताको चार हो कि 5 फ्लोर थियो, त्यो 5 फ्लोर थियो।
पहिलाको
धेरै मान्छेहरू गाईँ गुइँ हुने, तर हाम्रोमा चाहिँ शान्त। कति अहिले नयाँ ठाउँमा एकदम एकदम ह्याप्पी छु म त, एकदम खुसी लागिरहेको छ। अनि अब हाम्रो आजको फर्स्ट भ्लग हुँदैछ, के के गर्छौँ हजुरहरूलाई देखाउँदै जान्छौँ। यो चाहिँ हाम्रो यहाँको उता कर्निस जाने बाटो, अलि उज्यालोमा जाऊँ भनेको अँध्यारो अँध्यारो हुन लागिसक्यो है। अब हजुरहरूलाई पनि लैजान्छौँ है त, अनि हजुरहरूलाई देखाउँछौँ।
मल्टी हस्पिटल।
यो ए अँ ठुलो रहेछ है हस्पिटल। यो चाहिँ हाम्रो गाडीको सिसा अलिक फोहोर भएर देखिए होइन क्या, यति क्लिन छ क्या, हेर न है। मलाई त उताभन्दा यता धेरै सफा लाग्यो, सार्जाभन्दा यहाँ धेरै सफा लाग्यो थाहा छ, क्लिन छ है।
अब सार्जा पपुलेसन धेरै छ, फोहोर गर्ने धेरै छन्, यहाँ मान्छे पपुलेसनै कम छ, अनि फोहोर अभियसली कम होला नि त। ENYE को अफिस रहेछ नि त यहाँ पनि। ऊ यहाँ आउनु पऱ्यो थाहा छ, कम्प्लेन गर्ने।
त्यो पनि हुनसक्छ। के हो? ए इतिसलादको।
त्रिसलाको अफिस रहेछ नि।
हामी कर्नेस साइडमा आज खाली छैन कि छ?
छैन होला,
खै यो पुरै प्याक छ, पार्किङ छ कि छैन?
त्यसले त पार्किङ पाए
ठ्याक्कै पाएँ, अब यहाँ छ कि छैन, एउटा पाए त हुन्थ्यो। हामी एकैछिनले लेट भयौँ थाहा छ,
छैन, चिया लिनलाई अड्क्यो नि त हामी।
न त ठ्याक्कै पाइन्थ्यो।
छैन छैन हो, त्यसले यहीँबाट त लिएर गएको हो।
छ कि हेरौँ न बिस्तारै। उहाँ त लास्टमा हो, लास्टमा यहाँ चाहिँ के त्यो मान्छेहरू आउन जान मिल्ने गरी यहाँ राखेला है, दुइटा, एउटा मात्रै राख्नुपर्ने क्या, दुइटा राख्दैछ यहाँबाट। हेर्नु न यहाँ पार्किङमा छैन। यिनीहरू जान्ला हो कि?
होइन खाना आउँदैछ।
ल अब के गर्ने?
अब उता जाने।
उतापट्टि पनि छ न, यता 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 साइडमा नै हुनसक्छ नि। के हो त्यो बन्दरगाह?
बन्दरगाह छ।
त्यो भने चाहिँ के हो?
पोर्ट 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 भनेको क्या समुद्रको हो क्या।
ए ए
सिपमेन्टहरू जस्तै अब इन्डियाबाट आयो भने अरू ठाउँबाट आयो भने पोर्ट भनेको समुद्र सिपबाट आउने सिपमेन्टहरू यो पोर्ट भन्छन् त्यसलाई, बन्दरगाह।
ए ओके। ए अब त्यता पार्किङ पाएनौँ हामी चाहिँ, अब उतातिर जाँदैछौँ। त्यता त पार्किङ पाइन्छ होला सायद। अस्ति त थियो क्या, भित्र छ नि त्यता त पार्किङ है।
यहाँ जति नै पाइन्छ।
उता मात्रै हो क्या नबनाउनु, उता पनि बनाउनु पर्ने हो क्या तिनीहरूले पार्किङ, किन नबनाएको क्या। हामी चाहिँ आइपुग्यौँ।
के हो यहाँ पानी छ त्यहाँ?
खासमा यो बिचको नाम के अघि अस्ति भन्नुभएको थियो तपाईँले, बिर्सेँ क्या। यहाँ लेख्या होला पख, मैले बिर्सेँ।
के हो उमलकुन
ए उमलकिनी क्रिक water front marina रहेछ।
वाटर फ्रन्ट
ए यहाँ चाहिँ ऊ पनि छ, त्यसलाई के भन्छ उयो माथिकोलाई, त्यसलाई के भन्छ उयोलाई, यसलाई क्या, यसलाई।
सबमेरिन के अरे यो त सिप हो नि, ठुलो सिप हेर त।
ए उहाँ कस्तो मजाले सानो उस देखेँ हेर न, मुनको सानो क्या हेर न।
उहाँ हेर रकेट उडाएर प्लेनले हेर त, बाटो बनाएर हेर न।
अँ उहाँ यो चाहिँ ओपन हुँदैन क्या हो यो सिप चाहिँ क्या, मतलब हुन्छ नि लान मिल्ने।
होला सायद केही पछि सिस्टम होला अहिले त होइन, बन्दै थियो हेर त, धेरै चिजहरू हुँदैछ।
ए अँ
हो पछि भोलि यो चल्ने होला क्या त्यो।
ए यो अहिले मेन्टेनेन्स गर्दै होला क्या है। अँ बनाउँछ होला साइड अहिले। अँ
खतरा रहेछ यार।
उता एरियाभन्दा यता राम्रो हो क्या हो है।
कस्तो दामी हेर त्यो सिप।
अनि यहाँ त वाटर फ्रन्ट भन्छ त खोइ त, ऊ मात्रै हो अगाडि, उस मात्रै हो। ए
यो उता समुद्रमा जोडिन्छ होला यार।
म त्यही त भनिरहेको छु त, त्यही भनिरहेको छु क्या।
कस्तो दामी रहेछ यता झन्, अहिले उज्यालोमा आएपछि त झन् दामी।
अँ अँ
कस्तो दामी हेर त,
यो झन् अहिले बनाउँदैछ, इस्टाब्लिस गर्दैछ, पछि झन् यो कस्तो रमाइलो हुन्छ होला है यो।
कस्तो दामी हेर। अनि यो बुझ्नु नै यसरी है, यो त यस्तै हो।
कोही पानीमा खस्ला मोबाइलमा त डर लाग्यो, म त्यही भएर उता गएन।
त्यो होइन क्या, मैले यो भन्नु खोजेँ, यो यस्तै हो हेर न, यो यति खुला हुने हो।
अँ अनि यस्तै त हुन्छ त।
अनि समुद्रमा नि यसरी कुद्ने हो यार, बन्द हुन्छ होला यार कहाँ यस्तो।
अँ कसरी बन्द हुन्छ त, यस्तै हो नि यो, यस्तै होला क्या।
अनि माछाहरू व्हेलहरू चढ्दैन यार, माछा व्हेलले एट्याक गर्दैन। ल उसमा
यो यहीँको लागि मात्रै होला क्या सायद, यो मतलब हुन्छ नि उसको लागि मात्रै होला क्या।
सोध्दै थियो।
अँ
ल
अनि यो कस्तो रमाइलो हुन्छ होला क्या है।
बन्दै थियो हेर न।
वाह बनाउँदैछ।
पछि यहाँबाट बोटिङ घुम्न जाने बोटिङ बनाउँछ हेर ऊ, त्यही भएर त्यो रोक्ने बोटहरू चढ्ने ठाउँ बनाएको छ हेर।
अँ बनाउँछ होला हो। अँ अलि उज्यालोमा आउनुपर्ने क्या, अँध्यारो भयो क्या।
त्यो बिदाई भनेको त्यो चाहिँ बिदा के के हो त्यो नाम, बिदा बिदा होटल हो ठुलो, त्यसको लागि त्यो सोना बाथ अब के सिए बाथको लागि हो त्यो।
बिदा रिसोर्ट होला, रिसोर्ट हो। अँ रिसोर्ट हो। अँ
अब यसमा मेरो कुन तिम्रो कुन हो?
सबभन्दा कम तपाईँको अघि भर्खर पिउनु भएको तपाईँले।
म धेरै पिस होइन, कुन हो मेरो?
कस्तो रमाइलो क्या, वाह। Thank you हजुरले लिएर आउनुभयो, धन्यवाद।
Welcome welcome.
बल्यो, हामी यसरी आउनुपर्ने, बत्ती पनि बल्नु एकैचोटि भयो नि।
यो चाहिँ के गर्न आयो क्या, मैले के बुझ्नु चिया अडाएको
लाइटको लागि होला। मिल्छ।
जिस्काएको।
मजाको हावा आइरहेछ, कस्तो रमाइलो इन्भाइरोमेन्ट हो क्या है। के भयो यहाँ बस्नु लाग्नुभयो। अब हामी यहाँ बसेर चिया पिउँ। कस्तो राम्रो देखेको क्या यहाँबाट। वाह हामी चिया पनि पियौँ। अब यहाँ हावा आउँछ नि त, चिसो हावा आउँदैछ। अब फेरि बस्यो भने फेरि बिरामी होला, भर्खर उठिया छ, फेरि बिरामी होला। अनि त्यही भएर हजुरले चाहिँ जाउँ अब भन्नुभयो क्या, किनकि हावा आइरहेछ नि त चिसो, भर्खर बिरामी भएर उठिया छ, फेरि बिरामी भयो भने त टेन्सन भएन त। मेरो हजुरले 5 दिन, म 5 दिन, कस्तो क्युट हो लाग्यो त। अब चाहिँ हामी जाँदैछौँ, धेरै हावा चल्यो क्या चिसो, अब त्यही भएर अब चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदै अब?
अब हामी ग्रोसरीतिर
अमलकोइन मलमा लुलु हाइपर मार्केटमा जाँदैछौँ हामी। यहाँ चाहिँ लाइट बलिरहेको छैन हेर न है, सायद बनाउँदैछ होला क्या, त्यही भएर।
पछि बाल्ने होला,
हावा कस्तो चलिरहेछ, मेरो कपाल उडिरहेछ देख्नुभयो, मेरो हस्बेन्डको कपाल उडिरहेछ।
चिसो हावा चलिरहेको छ।
त्यही भएर हामी बसेनौँ। एक त फेरि भर्खर बिहान भएर उठेछौँ नि त, फेरि बिहान भयो भने त टेन्सन। हेर न लाइन हेर त गाडीको है, यहाँ पो मेन हो कि क्या, यहाँ पो राम्रो छ त है है।
अस्ति हामी त्यहाँबाट आएको,
पुरै यतापट्टि साइडमा राम्रो रहेछ, यहाँ लाइटले गर्दा त्यति देखिएन। यतापट्टि साइडमा नै रहेछ, हामी चाहिँ उतापट्टि साइड थियो, त्यहाँनिर त धेरै ठुलो रहेछ क्या है।
सानो होइन कि एकदम ठुलो छ कि यो।
हामी त उतापट्टि मात्रै सानो छ, 31 छ ए।
यहाँ हेर हाम्रो स्पिड देखाएको हेरे, गाडीको स्पिड 40 भन्दा माथि लानुहुन्न भनेको छ कि।
उतापट्टि नै रहेछ, यतापट्टि पनि छ, उता अगाडिपट्टि पनि छ। अगाडि चाहिँ एकचोटि उसमा के अरे आएको थियौँ होइन हामी अगाडि, यतिकै भ्लग नगरिकन यसो के रहेछ मात्रै हेर्नलाई फर्स्टमा आउँदाखेरिको क्या, जुन भ्लग प्रपरली नबनाएको टाइममा यसो आउँदाखेरि देखेँ जस्तो छ।
यो त के स्टाफहरू हो कि को गइरहेको हेर त।
त्यहाँ काम गर्ने स्टाफहरू होला नि सायद, हो काम गर्ने स्टाफहरू होला।
हो रहेछ, ड्युटी सक्यो होला।
बन्दैछ पछि यसमा धेरै राम्रो, तर मलाई यो साइड चाहिँ राम्रो लाग्यो। अब नेक्स्ट टाइम चाहिँ उता साइडमा आउनुपर्छ है है।
म यहाँ
कस्तो निट एन्ड क्लिन लाग्यो क्या।
हेर न, ऊ पार्किङ फ्री अहिले
अब अहिले हामी यता आइसकेपछि पार्किङ फ्री, यहाँ कस्तो मैले ऊ नै के अरे फ्ल्यास लाइटै बन्द भइरहेको रहेछ। अहिले चाहिँ उहाँ पार्किङ फ्री छ भन्दै होइसिन्छ, अघि हामी आउँदा थिएन होइन। कस्तो सफा लागेको क्या मलाई हामी बसेको एरिया एकदम निट एन्ड क्लिन लागेको छ। तर के अरे यो यताउति चाहिँ यता र उता साइडमा चाहिँ अब अलिअलि माटोहरू चाहिँ छ, जे भयो नि रोडहरू चाहिँ क्लिन क्या सफा। मलाई त सार्जाभन्दा नि धेरै सफा लाग्यो उमलकिन, थाहा छ तपाईँलाई कस्तो लाग्यो होइन?
हो, सफै छ, क्राउड कम छ।
धेरै सफा छ क्राउड भन्दा पनि क्या मलाई त्यो सरसफाइ पनि क्या क्लिन क्या, एकदम निट एन्ड क्लिन क्या, सफा क्या। सार्जामा त खै त्यस्तो नलाग्यो क्या मलाई, मान्छे धेरै भएर हो कि है,
अस्ति त त्यहाँ हेर्ने ठाउँै पाउँदैन थियो, कति भिड हुन्थ्यो मान्छे,
मान्छे मान्छे हुन्थ्यो त्यही भएर पनि होला सायद, मान्छे मान्छे भएर क्या।
राति 12-1 बजी लिएर।
यहाँ त खाली छ नि त, त्यही भएर निट एन्ड क्लिन क्या। के कोही 12-1 बजीसम्म 2-3 बजीसम्म पनि मान्छे भिडभाडै हुन्थ्यो त्यहाँ त। कस्तो राम्रो सानो मन देखियो क्या। अब हामी चाहिँ उमलकुइन मलभित्र जाँदैछौँ लुलुमा ग्रोसरी सपिङको लागि। अन्त उमलकुइन मल आजको सिटी सेन्टर राम्रो कि उमलकुइन मल?
अहिले त मलाई उमरकिन मलै राम्रो लाग्छ हो नि।
आफू जहाँ बस्यो त्यही राम्रो लाग्ने त हो नि होइन।
अब देशको हिसाबमा कुरा गर्छ भने त आफ्नो जन्मथलो नेपालै राम्रो लाग्छ होइन, जहाँ बसे पनि।
त्यो त हो। अब क्रिसमस आउँदैछ नि त, सबैले त्यही भएर क्रिसमसको राखिरहेछन् यहाँ होइन। डिसेम्बर 25मा होइन? अरे के पढ्नुभएको?
पञ्चकन्या हेर न, पञ्चकन्या स्टिल प्रणालीले 18 करोड रुपियाँ चाहिँ उ गरेको रहेछ।
नेपालको होइन पञ्चकन्या। स्टारबक्समा क्रिसमस भाइब्स एकदम बेस्ट हुन्छ क्या। मेरो हस्बेन्डको मुख पनि आइरहेछ यहाँ। कफी खायौँ, अब चाहिँ हामी जाँदैछौँ ग्रोसरी सपिङ गर्नुको लागि। अन्त
1 hour later.
अब चाहिँ हामी जाँदैछौँ बिल्डिङतर्फ। क्रिसमस वा सकियो, अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ होइन त। डिसेम्बर 2 को लागि पुरै के अरे सजाउन थालिसक्यो हाम्रो उमल क्विनमा पनि। उता यो साइडमा पनि हालिदियो क्यारे होइन, यहाँ त हालै छैन भने क्या है।
अस्ति उहाँको जस्तै माथि माथि थियो नि, हाल्थ्यो क्या हाल्नु चाहिँ।
खै यहाँ त हालेको छैन। हाम्रो बिल्डिङमा पनि डिसेम्बर 2 को लागि सजाएछ वाह।
हेर नि झन्डाको कलर आएको।
टक्क।
The next day.
आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो चाहिँ हामी ढिला आइपुग्यौँ, थकाइ पनि लागेको थियो, भ्लग इन गरेको थिएन। अहिले चाहिँ ठ्याक्कै बिहानको 9:30 भयो। अनि गुड मर्निङ हजुर सबैजनालाई। अनि I hope हजुरहरूलाई हाम्रो भ्लग राम्रो लाग्छ होला। यदि राम्रो लाग्छ भने चाहिँ please do like, share, comment and subscribe our YouTube channel. Okay, bye bye, see you next vlog.